सँग सम्बन्धित सरकारी वार्ता टोलीसँग भएको कुरा हामीले सुनि नै सक्यौँ। वार्तामा भएको कुरा साथीहरूले राखिसक्नुभयो। कुरा त्यही नै हो। मैले छोटो भन्ने चाहिँ के हो भने उहाँहरू नेपाल सरकारको जिम्मेवार कर्मचारीहरू नै आउनुभएको हो। उपसचिव, सहसचिव, जिम्मेवार नेता, जिम्मेवार व्यक्तिहरू नै आउनुभएको हो। तर उहाँहरूको प्रस्तुति चाहिँ नेपाल सरकारको तर्फबाट वार्ता टोलीमा आउनुभएको भन्दा पनि एउटा माफिया दलालको एजेन्टको रूपमा, माफिया दलाल चन्द्र ढकालको कारिन्दाको रूपमा चाहिँ हाम्रो सामु प्रस्तुत हुनुभयो। अहिलेको ताप्लेजुङको द्वन्द्व के हो? प्रदेश एकको मूल आन्दोलनको त्यहाँको एउटा यत्रो 5-6 वर्षदेखिको समस्याको कारण के हो? त्यतातिर जानु भएन। केवल कार निर्माणको क्रममा चाहिँ बन्ने प्रक्रियामा तपाईहरुलाई के चाहियो, के पुगेन, हामी सहयोग गर्न तयार छौँ भन्ने हिसाबले नेपाल सरकारको प्रतिनिधि नभएर एउटा दलालको प्रतिनिधिको रूपमा प्रस्तुत हुनुभयो। त्यो नै एकदम लज्जास्पद कुरा थियो। त्यसो भएको हुनाले बनाउने प्रक्रियामा के हो होइन, मुकुमलुङमा केवल कार बन्नै हुँदैन, त्यो मूल कुरा भनिसकेपछि कुरा अड्कियो। खास कुरा यही हो। अर्को कुरा चाहिँ 6 बुँदे सहमति उहाँहरूसँग भयो त कार्यान्वयन भएन। त्यसपछि वार्ता टोलीको प्रमुखले के भन्नुभयो भने मैले त भनेकै हो त कार्यान्वयन भएन भनेर जवाब दिनुभयो। जब उहाँसँग भएको सहमति कार्यान्वयन गर्न उहाँले नै सक्नुहुन्न, नेपाल सरकारले नै सक्दैन भनेपछि उहाँसँग वार्ता गर्नुको के औचित्य भयो? वार्ता त डेडलक भयो। त्यसो भएपछि उहाँभन्दा माथिल्लो निकायको उच्च स्तरीय वार्ता टोली गठन गर्ने कुरा सहित त्यो माग सहित हामीले राख्यौँ र केही घन्टामा जवाब दिने भन्दै वार्ता चाहिँ टुङ्गिएको अवस्था हो। हाम्रो तर्फबाट वार्तै भङ्ग त भने छैनौँ, त वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। एउटा उच्च स्तरीय सहमति भएको कुरालाई चाहिँ ग्यारेन्टीका साथ जिम्मा लिन सक्ने त्यो क्षमताको अर्थात् साँचो अर्थको नेपाल सरकारको प्रतिनिधि चाहिँ वार्तामा हामीसँग आउनु पर्यो। एउटा माफिया दलालको एजेन्टहरू चाहिँ आउनु भएन। हामीसँग वार्ता बस्ने हो भने यही कुरा गरिसकेपछि वार्ता टुङ्गिएको छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
मगर, चेपाङ, अब जो कोही होस् र यो ठाउँदेखि बाहिरका लेप्चा, के अरे शेर्पा आदि इत्यादि, भुटान, इन्डिया जताततैबाट चाहिँ नि सिजनल अनि भ्याउँदाखेरि कतिखेर हुन्छ आइने तीर्थाटन गरिने ठाउँ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यहाँको हकमा के छ त भन्दाखेरि 2.5 किलोमिटर तलतिरदेखि फास्टिङ भनेको तपाईँको चाहिँ हामीले खाना दाना नखाई नुहाई धुवाई गरेर सुरु गरिन्छ। त्यो तल फेदीदेखि, अघि फेरि भन्छु, अढाई मिल अथवा सरदर है त्यो एकुरेट छैन, 2.5 किलोमिटर तलबाट चाहिँ नि तपाईँको प्रार्थनाको प्रोसेसिङ सुरु हुन्छ। धागो टाङ्दै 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 खुइ खुइ गर्दै यसो गर्दै अनि माथि टुप्पोमा पुगेर प्रार्थना गरिन्छ। अनि लामो श्वास फेरेर मैले चिताएको यहाँनिर चाहिँ यो सितिमिति आउन नसकिने ठाउँमा प्रार्थना सिद्ध्याएर आएँ भनेर ढुक्क भएर घर फर्किने स्थल हो त्यो। अब त्यसको अर्थ के हो त भन्दाखेरि केवल कार टाँगिनु पर्दाखेरि कहाँ टाँगिने भन्दाखेरि त्यो जुन माथि अघि भन्यो पूजाआजा गरिने स्थलदेखि तलैदेखि टाँगेर एकैचोटि माथि प्लेटो भगवती देवी बसेकै ठाउँमा टक्रक्कै ल्यान्डिङ गर्ने भनेर भन्यो। अनि त्यहाँदेखि परम्परा प्रथा, धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज यी आदि कुराहरू हुन्छ नि हाम्रो समाजमा। त्यहाँ भएको परम्परा चाहिँ तोडिन्छ केवल कारले गर्दा, त्यो तोडिनु हुँदैन भन्ने हो।
हुँदैन भनेपछि त्यहाँ केवल कार हुनै हुँदैन नि त। तपाईँले त्यसरी जानु पर्दैन, अनि सबैले त्यसरी बुझ्नु पर्छै पर्दैन। त्यो त भुसुकै गरियो त, कुरो त्यो हो। र यो चाहिँ निकै संवेदनशील भएर दुवै पक्षले सरकार, त्यसमा पनि सरकार चाहिँ ले जिम्मेदारी प्रदर्शन गरेर यो जनतालाई रुवाउने, मार्ने, कुट्ने, गिज्याउने गर्नु भएन के। कुरो यो हो, अरू कुरो केही पनि जानिँदैन। मैले चट्ट देखेको चाहिँ आदिकालदेखि चलिआएको परम्परालाई नलत्याउ, नगिज्याउ, नटेक, यो उस्तै प्रकारले हुनु देऊ सरकार भन्ने मात्रै हो जनताको, त्यति हो। नमस्कार।
स्थिति भएको छ चन्द्र ढकाल।
म पुरै समर्थन जाहेर गर्दछु र मैले मात्रै के भनौँ भने अस्ति 21 गते यहीँ विरोध सभा आयोजना भएको थियो। केही वक्ताहरूले भन्नुभएको थियो, तपाईँको माध्यमबाट म त्यही दोहोर्न चाहन्छु। क्षति हुन्छ, दमन हुन्छ, प्रतिरोध हुन्छ, मानवीय भौतिक क्षति हुन्छ, त्यसो नगरौँ। 21 गते दुईजना साथीहरूले यहाँ बोल्नुभएको कुरालाई म दोहोऱ्याउन चाहन्छु। तपाईँ त्यहाँ केवलका यत्रो विरोधको बावजुद जनताको आवाजलाई दबाएर दलाल पुँजीवादी राज्य हो, अझै माफिया तन्त्र थोपरेर त्यहाँ केवल कार बनाएर तपाईँ के गर्नुहुन्छ? खम्बा त राख्नु पर्यो। प्रत्येक खम्बामा यसै गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको चौकी खडा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, भत्किन्छ। त्यसो हुनाले चाहिँ मानवीय र भौतिक क्षति हुन नदिनको लागि, जनताको यो मागलाई चाहिँ सम्मान र सम्बोधन गर्नको लागि यो बनाउने जबरजस्ती हरकत नगरियोस्। जसले बनाउनु खोज्नु भएको छ, म यो काठमाडौँको यो फिब्बे ख माइती घरबाट तपाईँको माध्यमबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा त्यो केवल कार बनाउनेवाला ठेकेदारको अन्तर्वार्ता कतै सुनियो, के भन्दै गरेका थिए भनेदेखि चाहिँ ताप्लेजुङ बाहिरको आएर विरोध किन गर्नु पर्यो? कि ताप्लेजुङ छुट्टै देश हो, जसले गर्दाखेरि पाँच थरको, इलामको, धनकुटाको चाहिँ तेह्रथुमको मान्छे जाँदा त्यहाँ राहदानी बनाएर जानुपर्ने? त्यो ठेकेदारले चाहिँ ताप्लेजुङलाई कहिलेदेखि छुट्टै देश घोषणा गर्यो? यस्तो नहुने कुरा नगरौँ। जसले हामीलाई चाहिँ विखण्डनकारी भने हामी न्याय चाहनेलाई यस्तो विखण्डनकारी चाहिँ के भने हरकत, बोली व्यवहार बन्द गरौँ। मुकुमलुङ रक्षा आन्दोलन जिन्दाबाद। मुकुमलुङ रक्षाको लागि जनता जो लागेका छन् सबैप्रति सम्मान, अभिवादन।
प्रक्रिया अहिले जो चन्द्र ढकालको हातमा आइपुगेको छ, त्योभन्दा अगाडि नै दुईवटा केबल कार प्रणालीहरू चाहिँ त्यहाँनिर दर्ता भएको देखिन्छ। ती प्रणालीहरूलाई त्यो राज्यले चाहिँ त्यसका त्यो लाइसेन्सहरू खारेज गरेर पुनः चन्द्र ढकाल जस्तो एउटा माफियालाई चाहिँ त्यो केबल कार बनाउने जुन एउटा राज्यले एउटा अनुमति दिएको छ, सङ्घीय सरकारले त्यो अनुमति दिएको छ, त्यसको विरुद्धमा आज हामी सम्पूर्ण त्यहाँका पहिचानवादी शक्तिहरू, त्यहाँका विभिन्न धार्मिक संस्थाहरू, त्यहाँका विभिन्न जातीय सङ्घ संस्थाहरू, नेपाल आदिवासी जनजाति महासङ्घ, तपाईँको किराँत याक्थुम चुम्लुङ, त्यसै गरी राई आयोखा लगायतका जातीय संस्थाहरू आज एकजुट भएर त्यो पाथिभरालाई मुकुमलुङ पहिलो नम्बरमा तिमीहरूले नामाकरण गर र त्यो मुकुमलुङमा जति पनि अहिले बन्न लागेका भौतिक संरचनाहरू चाहिँ तुरन्त रोकेर त्यसको जुन प्राकृतिक स्वरूप थियो, जो एउटा मुन्दुङको एउटा चाहिँ तपाईँको शीर्ष त्यो माङ्गेना स्थल थियो, त्यसलाई यथावत राखिनुपर्छ भनेर आज जोरदारका साथ चाहिँ हामी लागेका छौँ र सिङ्गो सङ्गठन र विभिन्न राजनीतिक दलहरू लगायतका सङ्घ संस्थाहरू आज लागेका छन्। र यहाँहरूलाई फेरि यहाँहरूको मिडिया मार्फत हामी के निवेदन गर्न चाहन्छौँ भने यो मुकुमलुङ भनेको एउटा ऐतिहासिक स्थल हो र यो ऐतिहासिक स्थललाई ऐतिहासिक रूपमा राख्नका लागि चाहिँ राज्यले पहल कदमी थाल्नु पर्नेमा राज्य स्वयं नै दलाल बनेर आज एउटा चन्द्र ढकालको पछि लागेर राज्यका सबै निकायहरू तपाईँ लागेर, त्यसै गरी राज्यका चौथो अङ्ग बनाउँदा केही दलाल मिडियाहरू पनि लागेर आज त्यो मुकुमलुङलाई पाथिभरा नामाकरण गरियो। तपाईँको गुगलदेखि विकिपिडियाहरूमा पनि त्यहाँ पाथिभरा मात्र लेखिएको छ, तर त्यो नाम चाहिँ आज मुकुमलुङ हुनुपर्छ भनेर पहिलो चरणको हाम्रो आन्दोलन र हुँदा हुँदै फेरि अर्को चरणमा त्यसको अतिक्रमण गरेर जो अहिले केबल कार निर्माण गरेर त्यसको भौतिक संरचना नै ध्वस्त बनाउने, त्यसको मुन्दुम स्थललाई नै ध्वस्त बनाउने जुन षड्यन्त्र भइरहेछ त्यसको विरुद्धमा हामी आज उभिएका छौँ। र राज्यसँग भर्खरै जो माघ 12 गते त्यहाँनिर चाहिँ सशस्त्र प्रहरीको त्यहाँनिर गोली चल्यो, गोली चलेपछि दुईजना योद्धाहरू घाइते भए। त्यो दुईजना योद्धाहरू घाइते भइसके पश्चातको यो चरणको आन्दोलनमा विभिन्न छलफल वार्ताहरू हुने क्रममा हामी आज तेस्रो चरणको वार्तामा सहभागी भएका थियौँ। तर त्यो तेस्रो चरणको वार्ता कुनै चाहिँ छलफल बहस नभइकन त्यो टुङ्गिएको छ र सरकारलाई हामीले अल्टिमेटम पनि दिएका छौँ। तपाईँले आजको यो 3 बजेसम्ममा तपाईँले मन्त्री स्तरको वार्ता समिति बनाएर चाहिँ तपाईँले हामीलाई सम्प्रेषण गर्नु भएन भने अथवा मिडियामा यो कुरा तपाईँले सूचना गर्नु भएन भने हामी भोलिबाट अर्को नयाँ चरणको चाहिँ आन्दोलन चाहिँ सुरु गर्ने भनेर चाहिँ हामीले आज यहाँलाई जानकारी गराउन चाहन्छौँ। र भोलि हामी रिपोर्टर्स क्लबबाट हामी हाम्रो अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने पनि यहाँलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय पहिचान।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।